पुलको बारेमा धेरै चर्चा भएको, तर किन बनेन रहेछ, के भएको रहेछ भनेर अलिकति बुझेँ। किनभने पश्चिम चितवनमा एउटा पुल त जसरी पनि चाहिएको छ। किनभने नारायणघाटबाट एकैचोटि अब यो यतापट्टि हुँदाखेरि हाम्रो त यता भनौँ न मधेसलाई जोड्न पनि हाम्रो भइराखेको छैन होइन। त्यही भएर एउटा पश्चिम चितवनमा पुल त चाहियो। घोसरघाटको चाहिँ के रहेछ, किन भएन भन्ने खालको कुराहरू मैले सबैतिर बुझ्दाखेरि चाहिँ अब पहिला पहिला तपाईँहरूको यो आवत जावत गर्ने बाटो हो नि
म हिँडेर एक घन्टा, तपाईँको म सानो बुवा हुँदाखेरि म हिँडेर कापसेती पुगेर एकचोटि म नि हिँडेछु कि यो बाटो।
अनि
यहीँबाट जन्ती गरेर दुलै ल्याएको, यहीँबाट जन्ती गरेर दुलै पनि लिएर आएको, हिँडेर दुलै पनि लिएर आएको।
त्यतिखेर त्यो कसरी हिँड्नुभयो भनेदेखि जहाँ खोला अलिकति गहिरो हुँदैन त्यहाँबाट हिँड्ने हो नि, हिँड्दाखेरि पुल नहुँदा अनि डुङ्गा तर्थ्यो होइन, धेरै गहिरो ठाउँमा हामी जाँदैनौँ होइन।
डुङ्गा तर्थ्यो।
अब पुल बनाउँदाखेरि चाहिँ अब इन्जिनियरिङ हिसाबले कहाँनिर छोटो दूरी पर्छ, कहाँनिर सहज हुन्छ, वातावरण पनि, अनि अर्को उतातिरको बाटो पनि हेर्न पर्यो, कहाँनिर लैजान सहज हुन्छ, जनावरको पनि हेर्न पर्यो, राष्ट्रिय धेरै दुःख भएको छ, तर फेरि हाम्रो देशको सम्पत्ति पनि हो क्या त्यो। द्वन्द्व मान्छे र जनावर बिचको द्वन्द्वलाई व्यवस्थापन गरिकन त्यसलाई पनि जोगाउनु पर्नेछ होइन, मान्छेको मूल्य सँगसँगै त्यो पनि जोगाउनु पर्नेछ। अहिले भइरहेका कानुनहरूलाई संशोधन गरिकन अब अलिकति जनतालाई सहज हुने प्रकृतिको हामीले बनाउँदै त्यो पनि संरक्षण गर्नुपर्छ। त्यो भएर पश्चिम चितवनभित्र कहाँ पुल बनाउँदा उपयुक्त हुन्छ त्यो कुरा आइडेन्टिफाई गर्नको लागि, अध्ययन गर्नको लागि एउटा त्यहाँ कुरा भइसकेको छ, प्रस्ताव गइसकेको छ। अब पश्चिम चितवनको चाहिँ इन्जिनियरिङ हिसाबले, अरू हिसाबले होइन, इन्जिनियरिङ हिसाबले हाम्रो पुल दिगो, भरपर्दो र लागत चाहिँ कम लागतमा बलियो बन्ने कहाँ हो भन्ने कुरा आइडेन्टिफाई गरिसकेपछि पुल चाहिँ बन्ने स्थानहरू तोकिन्छ। अहिले चाहिँ अब यो र अब गोलाघाटमा पनि त्यो बन्द भयो नि त, रद्द भयो नि त होइन।
नक्सा त यहीँ
होइन होइन, मैले भने।